लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आमा जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् न आमा।
मेरो नाम तीर्थमाया नेपाली।
हजुर, घर कहाँ नि हजुरको?
म बस्ने यही लेखनाथ के अरे 30मा हो।
हजुर, अनि परिवारमा को को हुनुहुन्छ?
मेरो एउटा छोरो हो।
हजुर।
अनि छोराको दुईवटा छोरी अनि एउटा छोरो।
अनि हजुरको श्रीमान?
मेरो श्रीमान त मेरो छोरो 6 महिनाको हुँदाखेरि मेरो श्रीमान बित्नु भएको हो।
ए हो।
हजुर।
ए, भनेपछि त धेरै पहिला।
अनि मेरो छोरो अहिले त 2 वर्ष छ, 50 वर्ष पुग्नलाई।
ए, भनेपछि धेरै वर्ष अगाडि है हजुरले।
हजुर, म त्यतिखेर त्यस्तै 22-23 वर्षको थिएँ। मेरो श्रीमान बित्दाखेरि 22-23 वर्षको थिएँ।
ए।
हजुर।
अनि क्रिस्चियन बन्नुभएको कति वर्ष भयो?
ए क्रिस्चियन बन्न थालेको त 15-16 वर्ष भयो।
15-16 वर्ष भयो है।
हजुर, यति नै भयो।
अनि खास कारण के थियो नि तपाईँ इसाई बन्नुमा, प्रभुलाई विश्वास गर्नुमा कारण के थियो आमा?
कारण भन्दाखेरि चाहिँ मेरो छोरो बिमारी थियो।
हजुर।
डाक्टर उपचार नगर्दा पनि ठिक भएन, हेराउनी चराउनी गर्दा पनि ठिक भएन। अनि मेरो छोरालाई मेरो दिदीले सोध्यौँ हामीले, म त अब बिहा उहाँ जाँदैछु, इन्डिया जाँदैछु, बम्बई, मेरो छोरालाई यहाँ ठिक भएन, डाक्टरले तैँले त उतै लैजा भनेको छ, अनि मैले त पैसा ऋण माउलो खोजेर कमरा बानी चाहिँ छोरालाई लिएर जान्छु भनेको अरे। अनि दिदीले भने तैँले सबै थोक गरिस्, हेराउने चराउने पनि गरिस्, डाक्टरको दबाई पनि गरिस्, त अब तेरो छोरालाई येशूमा पसल नदीपुर रवि पास्टर कहाँ भनेर भन्नुभयो।
हजुर।
अनि त्यो कारणले मैले त्यो छोरालाई त्यहाँ पसालेँ। अनि छोरो त्यहाँ
खास बिमार चाहिँ के थियो आमा छोराको?
छोराको त्यो नसो यत्रो गाँठो थियो, यत्रो नसो गाँठो भएको त्यो बाहिरै देखिन्थ्यो।
ए, बाहिरै देखिन्थ्यो गाँठो?
अनि त्यो कारणले कति दबाई गर्दा पनि उपचार भएन। अनि
भने त्यो देखिने मात्रै थियो कि त्यसले दुःख पनि दिन्थ्यो?
दुखाउने थियो, दुखाउने थियो।
ए, दुःख थियो?
हजुर हजुर।
ए, सास फेर्न समस्या हुने त्यस्तोहरू पनि थियो नि?
हुने जे निरूपण नहुने, यताउति चल्न नहुने त्यो थियो मेरो छोराको ऊ।
हजुर।
अनि उहाँ क्रिस्चियनमा मैले पसालेपछि त्यो 2 हप्तामै निको भयो, च्वाट्टै काँडै निकालेपछि त्यही भयो।
ए, च्वाट्टै निको भयो? ए, त्यो नसा गाँठो परेको देखिएन, हरायो?
अहिलेसम्म केही देखिएको छैन।
ए।
अनि त्यो कारणले छोराले परमेश्वरलाई चिन्यो। अनि छोराले परमेश्वरलाई चिनेपछि फेरि मलाई गुनासो गर्न थाल्यो, आमा तपाईँ पनि पस्नुहोस् येशूमा भन्यो।
ए, तपाईँले विश्वास गर्नुभएको थिएन?
गरेको थिइनँ।
छोराले चाहिँ विश्वास गरेको थियो?
हजुर, मैले पठाएँ नि त्यो छोरालाई त।
ए हो हो हो। ए, तपाईँसँगै जानुभएको थिएन? अनि अनि छोराले?
मैले पठाएँ, ल जा अब त्यहाँ जा भनेर पठाएँ। अनि त्यो कारणले छोराले पनि चिन्यो। अनि छोराले फेरि मलाई शुभ समाचार सुनायो।
हजुर।
अनि मसँग गुनासो गर्न थाल्यो, म एउटै छटमा त अब पूजापाठ गर्ने, मैले पनि अब आत्मिक पूजा गर्ने, परमेश्वरलाई पूजा गर्ने भएन आमा, तिमी नि यतै पस, एउटै परिवार ठिक हुन्छ भन्न थाल्यो। अनि म नि पसेँ, छोराले लिएर गएर ग्रहण गर्यो। अनि त्यो भएपछि फेरि म बिमारी भएँ, फेरि बिमारी भएँ।
ए
अनि फेरि छोराले लिएर गयो, ग्रहण गर्यो। अनि ग्रहण गरेपछि अनि म निको भएँ। अनि फेरि त्यहाँपछि नि अब शरीरको, अब बुढेसकालको शरीर त हो, रोगी बिमारी तनाम थियो।
हजुर।
अनि थाइरोइड, सुगर, प्रेसर, नसा सम्बन्धी, मुटुको प्रब्लम त्यो थियो। अनि डाक्टरले भन्थ्यो तेरो मुटुको प्रब्लम छ भन्थ्यो पहिल्यै नै। म त अनपढ हेर्नुहोस्, पढेको थिएन। अनि छोराले पनि नभनेको मलाई, छोराले नि भनेन। अनि त्यहाँबाट म त एक्कासी ठ्याम्मै लडिहालेँ त्यो मुटुको प्रब्लमले लडिहालेँ।
ए
अब नयाँ नयाँ विश्वासी, पुरा पुरानै थिइनँ म। अनि अब नपढेको कारणले अब वचनहरू राम्रोसित बुझ्न पनि ऊ सुनाइ मात्रै हो, अनि आफूले पढ्न नसक्ने, त्यो कारणले पनि मैले विश्वास त गरेँ। अब मैले साँचो र सत्य परमेश्वर फेला पारेको छु, मलाई केही हुँदैन भन्ने मलाई आँट आयो।
अनि बिमारी भयो भने फेरि त्यो मुटुको प्रब्लमले अनि लडेँ म। लडेपछि रातको 2 बजे लडेँ, लडेपछि अनि त्यहाँबाट छोरा बुहारीलाई नाति यता बगलमा सुत्थ्यो अर्कै कोठामा, नातिलाई बोलाएँ। अनि नातिलाई बोलाउँदाखेरि नातिले फेरि बोलेन, उसले मिसकल हानेर बाबाआमालाई बोलाइदियो। उनीहरू माथि सुत्थे, म मुन्तिर सुत्थेँ। अनि बाबाआमा आए 4-5 बजेतिर। अनि अस्पताल जाने भनेको, अस्पतालमा ढिलो जाने आमा, अलिक जाडा टाइम छ, झट्टै जाने भनेर लगाइदियो। चाँडै जान पाए त डाक्टर झट्टै नै भेट्थेन, उपचार पाउँथे नि।
हजुर।
अनि त्यहाँबाट प्रार्थना गर्न लाग्यौँ, सासु बुहारी प्रार्थना गरियो। अनि मैले त त्यतिखेर हाम्रो पास्टरलाई पनि भनिनँ, मण्डलीलाई भनिनँ। अनि फेरि अस्पताल पुगेँ, मलाई त त्यो चापेको चापै भयो, मेरो मुटुमा त के अरे ऊ रहन्छ जिरो भइसकेछ।
ए।
मुटुमा त्यो उसले हानेर, प्रेसरले हानेर अनि जिरो भएको अवस्था नि म अब अलिकति सास हिग्री हिग्री रह्यो। अनि मलाई त साह्रै भयो, मेरो पास्टरलाई मेरो मण्डलीलाई भनिदिएँ नानी भनेर बुहारीलाई भने। अनि बुहारीले फोन हानी, म त अब पास्टरहरू अब आफ्नो खुसीले आउलान् भने उनीहरू पनि दुःख गरेर खाने मान्छेहरू हुन्, उनीहरूले त त्यो नोकरी चाकरी केही छैन, उनीहरू दुःखै गरेर खाने मान्छे हो, अगुवा पास्टरहरू। अनि फेरि त्यहाँ माथि अनि फोन हाने, उहाँहरू पनि कामसाम गरेर आउनुभयो। दिनभरि एउटै मेडिकलमा राखेको छ बुहारीले, छोरो नोकरी गएको छ। हेर्नुहोस्, म त्यो अवस्थामा पनि मलाई परमेश्वरले बेसरी साथ दिनुभएको हो। मलाई रातिको 2 बजे लडेकी मान्छे भोलिपल्ट 5 बजेसम्म मेडिकलमा हुँदाखेरि मलाई त झन् आवाजै आएको छैन, उल्टो सास मात्रै आइरहेको छ, उल्टो सास मात्रै आइरहेको छ। अनि चाहिँ पास्टरहरू अगुवाहरू सबै डर गए। त्यहाँ जान्जेलसम्म मलाई होस छ अलिअलि, हेर्नुहोस् है, तिनीहरू जान्जेलसम्म अलिअलि होस छ, अनि त्यहाँबाट मलाई होसै छैन।
ए।
अनि 3 ठाउँमा लग्यो अस्पताल, 3 ठाउँमा अस्पतालले लिएनन् मलाई, लिएन, सिरियस थियो नि त, सकिन्न भनेर एकदम सिरियस।
ए, किन भन्नाले ए उपचार गर्न सकिन्न भनेर? ए।
अनि त्यहाँबाट त मणिपाल लग्यो, मणिपालमा जाँदाखेरि पनि उहाँसँग गएको थाहा छ, अनि त्यहाँबाट थाहा छैन मलाई।
ए।
मणिपालमा 3 ठाउँ पुऱ्याउँदाखेरि लिएन, त्यो चौथो अस्पताल हो मणिपाल। त्यहाँ जाँदाखेरि अनि उसले काठमाडौँ लैजाऊ भनिदियो, छोराले भन्थ्यो, अब यहीँ विश्वासीहरूले भने मलाई पछाडि, मलाई त थाहा छैन। अनि त्यहाँबाट त तिनीकै तन्केर उहाँ अस्पतालमा पुगेपछि मेरो छोरो नि ड्युटीबाट छुटेर आए 5 बजे, अनि उहाँ अस्पतालमा जान्थ्यो त 6 बजिसकेको थियो। अनि त्यहाँबाट त त्यहाँ त अनि काठमाडौँ लैजाऊ भन्दाखेरि मेरो छोरा आत्तियो, मेरो अब 3-4 दिनको छुट्टी छ, मैले पैसा निकाल्न नि सक्दिनँ, पैसा छन्, म अहिले पैसा निकाल्न सक्दिनँ, छुट्टी छ, त्यो कारणले म काठमाडौँ कसरी जाने, मेरो जो छ यहाँ 30-40 हजार रुपियाँ, यो पैसा तपाईँले राख्नुहोस्, मेरो आमालाई यहीँ भर्ना गर्नु, मरे पनि यहीँ मर्छ, बाँचे पनि यहीँ बाँच्छ, म यो अवस्थामा म काठमाडौँ लान सक्दिनँ भनेर मेरो छोराले भनेछ। भन्दाखेरि म त त्यहाँ त तिनिक्कै तन्किछु हात खुट्टा त्यो अस्पतालमा। अनि त्यहाँबाट मैले त थुक निकालेछु, अनि ठुलो सास फेरिछु र अनि त्यहाँबाट ललङ लुलङ भएर हात खुट्टै छोडिछु।
ए।
अनि चाहिँ त सबै त्यो टाइममा त छोराले त सबै आमा मरी, अब मेरो नातादारलाई जम्मैलाई फोन हान्छु भनेर जम्मैलाई फोन हानेछ हकानेर।
हजुर।
अनि सबै आएछन् त्यहाँ त भयङ्कर भिड भएछ त्यो मणिपाल अस्पतालमा। अनि अगुवा पास्टरहरूले मेरो पनि दिदीबहिनीको छोराछोरीहरू दिदीबहिनीहरू विश्वासी छन् के बाबु। अनि त्यो टाइममा यिनीहरूले मैले रोएर कराएर ओ एकदम यो आमालाई फर्काउनु पर्छ, यो आमा हाम्रो मण्डलीको मुली आमा हो, बुढी आमा हो, यो मण्डलीलाई यो आमालाई हामीलाई फर्काउनु पर्छ भनेर सबैले रुने कराउने, मेरो छोराबुहारी पनि रुनी कराउने अरे कारे, अनि विश्वासीहरू पनि जम्मै रुनी कराउने अरे कारे, म त दुनियाँमै थिइनँ अरे के बाबु, गइसकेको त्यो टाइममा त्यो सास गइसकेको बाबु, हेर्नुहोस् गइसकेको।
भन्नाले त्यति बेला तपाईँको सास ए सास गइसकेको थियो अरे? ए।
अनि डाक्टरहरू पनि झ्यामझुम भयो, त्यो प्रार्थना गरेपछि डाक्टरहरू झ्यामझुम भए, आए डाक्टरहरू,
भन्नाले आए, त्योभन्दा अगाडि डक्टरले छोडिसकेको थिए।
हामी लिनमा जहाँसुकै लैजाउँ भनेर छोडेका। अनि त्यो अवस्थामा अनि प्रार्थना गरेर परमेश्वरले सुन्नुभयो। साँचो सत्य परमेश्वरलाई मैले चिनेको थिएँ बाबु, साँचो सत्य परमेश्वरलाई मैले चिनेको थिएँ। परमेश्वरले मलाई लाजमा पार्नु भएन,
आमेन।
हेर्नुहोस्। अनि परमेश्वरले मलाई लाजमा पार्नु भएन, सबैको प्रार्थना परमेश्वरमा आकाशमा पुग्यो, मेरो सबैले गरेको प्रार्थना उहाँ पुग्यो, उहाँले जवाब दिनुभयो र डाक्टरहरूले पनि मलाई सेवा गर्न थाले तिनीहरूले।
गर्न थालेछन्। मलाई त थाहा छैन क्या, म त खतमै भयो कि मान्छे भएँ नि। अनि चाहिँ तिनीहरूले फेरि के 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 गरेर अनि तिनीहरूले त बेटारी सेटारी यस्ता राख्ने बेटारी नसाबाट हालेछन्। परमेश्वरले खटाउनु भयो नि जनहरूलाई। परमेश्वर सत्य परमेश्वरमा जे पनि हुँदो रहेछ भन्ने मलाई विश्वास पुरा छ। हेर्नुहोस्, अनि त्यहाँबाट पनि अब विश्व सबैको सेवा पाएँ, अनि डाक्टरहरूको सेवा पाएँ। ती डाक्टरले मिनट मिनटमा मलाई कता कता के के अँठाए थाहा पाइनँ। अनि होसमा आएपछि त म त जिरोमा रहेछु। त्यो उसमा हेर्दाखेरि त्यो ऊ हुन्न के अरे अस्पतालको त्यो कम्प्युटर, त्यो सबै मान्छेहरूको फोटो सोटो सबै सास कति छ के छ भन्ने हेर्ने त नम्बर हुन्छ नि बाबु, हो त्यसमा त जिरो।
हजुर हजुर।
अनि त्यहाँबाट त्यो डाक्टरहरूले नसाबाट त्यो के अरे मुटुकमा पुऱ्यायो के अरे त्यो ब्याट्रीको उसको, अनि त्यहाँबाट सास आएछ, होसमा आइछु।
ए
ल त भने आधा घन्टा जति त बेहोसै भएको रहेछु, खतमै भएको रहेछु। अनि पौने घन्टामा बल्ल होसमा आएको, पौने घन्टामा। अनि त्यहाँबाट तिनीहरूले त्यो राखेपछि अनि 2 3 4 हुँदै हुँदै अनि 60 हुन गयो। 60 भएपछि 70 भयो। 70 भएपछि अनि 71 72सम्म भएपछि अनि म त पुरा होस पाएँ। म त बौरी उठेको नि बाबु।
हो है। लगभग कति घन्टा जति हजुर चाहिँ त्यस्तो अचेत अवस्थामा रहनुभयो?
म त बौरी उठेको।
तपाईँलाई पछि भन्नुभयो तपाईँको छोराहरूले?
मलाई भन्ने हाम्रो यिनै पास्टरहरू, यिनै यहाँ अगुवाको श्रीमतीहरू हुनुहुन्छ, यहाँ पास्टरनी आमा हुनुहुन्छ, मेरो बुहारी हुनुहुन्छ।
ए, कति बेरसम्म हजुर अचेत अवस्थामा रहनुभयो अरे?
हजुर,
कति बेरसम्म हजुर अचेत अवस्थामा रहनुभयो अरे? 1 घन्टा, 2 घन्टा, 3 घन्टा?
म दिनभरि 24 घन्टा भएँ नि, म त 24 घन्टा भएँ, बेहोस भइराखेँ, घरिघरि बेहोस भइराखेँ।
ए, 24 घन्टासम्म त्यहाँ बेहोस भइराख्नु भयो।
अनि त्यहाँ जब 5 कटेपछि र उहाँ मणिपाल गएपछि पौने घन्टामा होस आएँ। अझ त्यहाँबाट त्यहाँसम्म अलिअलि होस थियो। अनि त्यहाँपछि त अनि त्यहाँबाट त्यो पौने घन्टामा अनि होस आएपछि अनि बल्ल त्यो उहरू राखिदियो कि ब्याट्रीहरू, सास आउने मुटुकमा धड्कनाको,
पेसमेकर भन्छ त्यसलाई, त्यो हालिदियो।
त्यसलाई यो के यहाँ राखिदिएछन्, त्यहाँ राखिदिएछन् बाबु।
ए, अहिले त्यो समस्या छ कि छैन आमा हजुरलाई?
अनि त्यसरी म जीवित भएको परमेश्वरलाई। अहिले समस्या त अब बोलीछु, हिँडीछु, खाइछु, जस्तो पहिले खाएको थिएँ उस्तै खाइछु।
कति वर्ष पुग्नुभयो उमेर?
म त 73 र 3।
ए, 73 वर्ष पुग्नुभयो है।
हजुर,
प्रभुलाई एकदमै विश्वास लाग्छ तपाईँलाई?
मलाई विश्वास लाग्छ, मलाई पवित्र आत्मा पनि भरिन्छन्।
हो?
पवित्र आत्मा परमेश्वरले मलाई चलाउनु पर्छ।
पवित्र आत्मा हजुरमा भरिँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई?
मलाई कस्तो अनुभव हुन्छ भने एकदम त्यो पवित्र आत्मा एकदम करन्ट मार्नुहुन्छ, मलाई करन्ट दिनुहुन्छ। अनि मेरो यो रुमहरू जम्मै ठाडो हुन्छन्, जिरिङ्ग आङ फुल्छ। अनि त्यहाँबाट अनि के के बोल्छु बोल्छु अनि थाहा हुँदैन।
त्यो वचनहरू आउँछ कि आउन्न तपाईँलाई बोल्न?
वचन अब त्यो अन्य भाषामा अब के के बोल्छु बोल्छु, त्यो चाहिँ याद हुन सके छैन।
ए, हजुरले सुसमाचार कतिको सुनाउनुहुन्छ?
मैले पहिला त बेसरी सुनाएको थिएँ, मैले त कमसेकम 30-40 जनै लगेँ ल बाबु। मैले त्यो शुभ समाचार सुनाएर लगभग 50 जनाले जति लगाएँ ल मैले
ए, सुसमाचार सुनाएर 50 जना जति प्रभुमा ल्याउनु भयो।
ल्याएँ, तर कोही हुर्के कोही हुर्केनन्।
ए होइन, ठिक छ, त्यो कोही फर्कियो भने त्यो तपाईँको दोष होइन, तपाईँले जस सुसमाचार सुनाउनु भयो र 40-50 जना चाहिँ प्रभुमा आउनु त्यो ठुलो कुरा हो है।
हजुर,
भनेपछि हजुरलाई सुसमाचार सुनाउने वरदान रहेछ है।
त्यो वरदान पनि भयो। अनि के अरे यो चङ्गाइको वरदान पनि दिनुभएको छ मलाई।
ए हो,
हजुर, अनि परमेश्वरले मलाई त यस्तो बिमार हुँदाखेरि मलाई यसतिर अँगालो हाल्नुभएको नि त, यसरी म यसरी सुतेको टाइममा अस्पतालमै दर्शन पाएको मैले।
ए
अनि अहिले पनि म यो जति पनि रोगहरू छन्, यो थाइरोइड सुगरहरू मलाई परमेश्वरले निको बनाउनु भएको छ।
ए थाइरोइड सुगर छैन अहिले?
पहिले जस्तो धेरै छैन, नर्मल छ।
ए
तर यो घाँटी दुख्न त ठिकै भइगयो, एकदम ठिक भयो। त्यो थाइरोइड त एकदम काँडै निकाले जस्तो भयो।
ए
हजुर, अब त्यो हल्का फुल्का त्यो के अरे सुगर छ, त्यो सुगर पनि धेरै निको भएको छ। अब दबाई छोडिसकेको छु मैले।
बाइबल कतिको पढ्नुहुन्छ?
पढ्दिनँ के बाबु, त्यो पढ्ने भए त भइहाल्थ्यो नि।
ए आउँदैन, पहिला स्कुल पढ्न पाउनु भएन है बिचरा।
कहाँको खेती किसानी थियो, अब सानो सानो भुर्रा भुर्रीमा अब खेती किसानी गरियो, पढ्नमा पनि त्यति ध्यान गरिएन,
कहिले अहिले यस्तो पढ्नलाई कोसिस गर्नु भएन बाइबल पढ्न?
गरिनँ बाबु। पढ्न कति नै कोसिस गरिनँ, आँखाले अलिकति ऊ हुन्छ, धमिलो देख्छु, अनि त्यो राम्रोसित अक्षर चिन्दिनँ,
ए तर पुलपिटबाट अगुवाले वचन प्रचार गरेको त बुझ्नुहुन्छ नि होइन?
बुझ्छु। अनि एकछिन घर गएपछि फेरि भुल्छु, फेरि याद आउँछ।
राम्रो। अनि तपाईँलाई एउटा त वरदान त चङ्गाई दिने गर्ने वरदान रहेछ होइन?
हजुर हजुर, बोल्छु।
अन्य भाषा पनि बोल्नुहुन्छ होइन?
हजुर,
अरू के के छ? सुसमाचार पनि सुनाउनुहुन्छ।
सुसमाचार सुनाउँछु म, अझै पनि सुनाउँछु। जहाँ म बस्छु नि त्यो ठाउँमा मैले सुनाउँछु।
हजुरको आफन्तहरू विश्वासी छन् कि अविश्वासीहरू छन्?
छन् छन्, अरू विश्वासी पनि छन्, तिनलाई नै सुनाउँछु।
अविश्वासीहरू पनि छन् होला होइन? हो।
हजुर
हजुरलाई क्रिस्चियन भए बापत कसैले आफन्तहरूले अथवा नातागोताहरूले हजुरलाई विशेष कार्यक्रमहरूमा नआइज, तपाईँ यसमा नआउनुहोस् भनेर त्यस्तो गर्छन् कि गर्दैन?
हजुर, उनीहरूलाई हाकै भन्न सक्दैन, उनीहरू व्यवहारले देखाउँछन्।
ए, व्यवहार चाहिँ देखाउँछन्। तपाईँलाई कस्तो लाग्छ? दुःख लाग्छ कि लाग्दैन?
म परमेश्वरलाई साँचो र सत्य परमेश्वरलाई पाइछु, म किन दुःख लाउने हो? ती त अब संसारका भए, तिनले नबुझेका भए। मैले त दुई चार अक्षर भए पनि यहाँ वचनबाट सुनेकी छु नि बाबु।
आमेन। हजुरलाई कस्तो लाग्छ, हजुर पहिला विश्वासी नहुँदाखेरिको जीवन र अहिले विश्वासी भइसकेपछिको जीवनमा कतिको भिन्नता छ?
बेसरी भिन्नता छ बाबु।
आकाश धरतीको
पहिले म के खाम र के लाम, कसो गरौँ के गरौँ जस्तो हुन्थ्यो। अहिले म त हेरी यति जोडे पनि ढुक्कै छु, धेरै दिए पनि ढुक्कै छु, थोरै दिए पनि ढुक्कै छु। म एकदम अमर छु बाबु।
हो है।
हजुर, परमेश्वरमा जे कुरो पनि बर्कत छ, जे कुरो पनि एकदम राम्रै भएको छ।
अनि कतिले भन्छन् नि चर्चमा गयो भने त डलर पाइन्छ अरे, हजुरलाई डलर कति पाउनुभयो त अहिलेसम्म?
म त परमेश्वरलाई भेटेँ सबभन्दा असली, मैले त्यो डलल सडल मैले अहिलेसम्म भेटी छैन बाबु।
ए, भनेपछि त्यो कुरा झुटै हो होइन?
यो कुरो झुट्टा हो, यो त के अरे यो यस्तो साँचो र सत्य परमेश्वर त भाग्यमानी मात्र पाउँछन्, जसले पाउले पाउँदैनन्।
आमेन।
कि भोलि स्वर्गमा पनि हामी माथि गएर स्वर्गमा बस्दाखेरि कि जति पनि धनाजे छन्, जति पनि त्यो अलग मतलब ती उसमा छन्, तिनले हेर्ने छन्। भोलि हामी त माथि हुन्छौँ नि। आशीर्वादले, परमेश्वरका आशीर्वादले हामीले जस्तो गरेको कर्म छ त्यस्तै हाम्रो उहाँले फल दिनुहुन्छ।
आमेन।
त्यो
कहिलेकाहीँ होइन यो परमेश्वरमा के विश्वास गर्ने, फर्केर जाम जाम जस्तो हुन्छ कि हुँदैन? धेरैलाई हुन्छ अरे कि हजुरलाई त्यस्तो हुन्छ कि हुन्न?
पहिले सुरुमा फर्केर जाम जस्तो त हुन्थेन, निन्द्रा लाग्थ्यो
ए, निन्द्रा चाहिँ लाग्थ्यो।
मलाई। यो निन्द्रा किन लाग्थ्यो, मलाई किन निन्द्रा लाग्थ्यो भनेर भन्थेँ। अब त्यो टाइममा अब संसारबाट हामी परमेश्वरमा पसेका, अनि त्यो परीक्षा आउँदो रहेछ, निन्द्रा आउने है, त्यस्तो हुँदो रहेछ। परमेश्वरलाई पाएपछि त म त धेरै आनन्द आनन्द छु। मेरो परिवार पनि सुखी छ, म पनि सुखी छु बाबु।
आमेन।
मेरो नातादार जति पनि परमेश्वर मलाई भेटेका छन् ती पनि राम्रै बनबस्तै भएको छ।
कोही कोही तपाईँको नातागोतामा प्रभुलाई नचिनेका पनि छन् होइन?
छन्, धेरै छन्।
उनीहरूले तपाईँलाई हेर्दैछन् अहिले, उनीहरूलाई केही सन्देश दिनुहोस् न, के भन्नुहुन्छ?
तिनीहरूलाई पनि म त भन्छु साँचो र सत्य परमेश्वरलाई चिनुन्, भोलि स्वर्गमा जाने काम होस्। यो जिन्दगीमा हामी नरकमा बसेर हामी त नराम्रो व्यवहार, नराम्रो चिजहरू नबोलौँ, नसिकौँ, सकभर राम्रो सत्य बाटोमा हिँडौँ भन्छु म त।
येशूकै बाटोमा हिँडौँ भन्ने।
येशूकै बाटोमा हिँडौँ भन्छु म त।
हुन्छ आमा, हजुरको अन्त्यमा अब प्रार्थनाको विषय केही छ?
मेरो प्रार्थनाको विषय त बाबु अब के छ भन्ने भने मेरो नातापाता परमेश्वरलाई चिनुन् है, नचिनेकाले चिनुन्, चिन्ने त चिनिसकेका छन्, अझ नै बाँकी छन्, तिनले चिन्न सकुन्।
हो, अझ नै बाँकी छन्।
अनि म आत्मिक रूपमा अझ अगाडि बढेर परमेश्वरको अझै राम्रो काम गर्न सकु भन्ने त्यति धारणा छ मेरो। र मेरो परिवार राम्रै होस् र म आत्मिक रूपमा अझ अगाडि बढेर परमेश्वरको महिमा गर्न सकौँ।
हुन्छ हुन्छ, धन्यवाद आमा, हजुरले अमूल्य समय दिनुभयो, हजुरको गवाही पनि प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
हवस्, जय मसीह बाबु।